निरंजन राजवंशी सर, तपाईँलाई यो सेयरपुर च्यानलको कार्यक्रममा स्वागत छ। नमस्कार गरेँ मैले।
नमस्कार, नमस्कार, नमस्कार।
निरंजन राजवंशी एसियाली खेलकुद पत्रकार महासङ्घको कोषाध्यक्ष हुनुहुन्छ, खेलकुद पत्रकार मञ्चको पूर्व अध्यक्ष हुनुहुन्छ, अहिले बीबीसी नेपाली सेवामा काम गर्नुहुन्छ र नेपालको पुरानो पत्रकार हुनुहुन्छ निरंजन राजवंशी। र यो अहिले हामी चाहिँ उहाँसँग यो अमेरिकामा हुन लागेको नवौं क्रिकेट वर्ल्ड कपको बारेमा र यसकै हिस्ट्री भनौँ न, विगतका, उहाँ त विगतमा वर्ल्ड कपमा पनि सहभागी हुनुभएको, ती लगायतका विषयमा कुराकानी गर्नेछौँ। राजवंशी सर, तपाईँलाई स्वागत छ यो कार्यक्रममा। र यो अमेरिकामा हुन लागेको यो वर्ल्ड कपमा नेपालीहरू को को खेलाडीहरू सहभागी हुँदैछन्, कहिलेदेखि हुँदैछ,
विश्वकप यो T20 विश्वकप हो, 20 ओभरको होइन। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्दैछ। 1 तारिकमा अमेरिका र क्यानाडाले उद्घाटन खेल खेल्छ र त्यहाँबाट सुरु भएपछि वेस्ट इन्डिजमा गएर 29 जुनमा चाहिँ यो फाइनल हुन्छ वर्ल्ड कप।
नेपालले चाहिँ को कोसँग खेल्छ?
नेपाल चाहिँ अब जम्मा 20वटा कन्ट्रीले यसमा भाग लिँदैछन् होइन। त्यसमा नेपाल चाहिँ समूह डीमा परेको छ र नेपालको ग्रुपमा 5वटा राष्ट्र छन्, जसमा हामीले पहिलो खेल नेदरल्यान्डसँग खेल्छौँ यो टेक्ससमा। त्यसपछि आएर 12 जुनमा चाहिँ हामीले श्रीलङ्कासँग के अरे त्यो ठाउँलाई के भन्छ भन्दाखेरि
डालास र फ्लोरिडा होला।
टेक्सस र
फ्लोरिडा।
फ्लोरिडामा चाहिँ त्यहाँ श्रीलङ्कासँग हामी खेल्छौँ। त्यसपछि नेपाली टिम जान्छ वेस्ट इन्डिज, अनि त्यहाँ चाहिँ दक्षिण अफ्रिकासँग 14 तारिक र 16 तारिकमा बङ्गलादेशसँग खेल्छ। लिगको 4वटा म्याच खेल्छ र 4वटा म्याचको नतिजापछि अब उत्कृष्ट दुई शीर्ष त्यो 5 टोलीमध्ये शीर्ष दुईमा आयो भने चाहिँ नेपाल दोस्रो चरणमा प्रवेश गर्छ।
ए, भनेपछि अब नेपाली यो टिममा चाहिँ नेपाली कुन को को खेलाडी सहभागी हुँदैछ?
एकदम 15 सदस्यीय टोली हो होइन। रोहित पौडेल चाहिँ नेपाली राष्ट्रिय टोलीको कप्तान हुनुहुन्छ। त्यसबाहेक एकदमै चलेका खेलाडीहरू छन्, तपाईँहरू सबैले सुन्नुभएकै नाम छ। अब सोमपाल कामी भन्ने खेलाडी हुनुहुन्छ, उहाँ 2014को विश्वकप पनि खेल्नु भएको र यसपालि पनि छानिनु भएको एकमात्र खेलाडी। बाँकी प्राय युवा खेलाडीहरूको चाहिँ टोली छ, 15 सदस्य हुन्छ नेपाली टोलीमा।
अनि लामिछानेको कुरा चाहिँ के भएको हो?
लामिछानेलाई जुन उहाँको पाटन उच्च अदालतले उहाँलाई चाहिँ जुन निर्णय सुनायो, त्यसपछि आइसिसीले पनि र नेपाल क्रिकेट सङ्घले पनि उहाँलाई चाहिँ अब स्वतन्त्र बनाइसक्नु भएको छ, उहाँ खेल्नको लागि योग्य हुनुभयो। आइसिसीले पनि अब जुन उहाँले चाहिँ क्लिन चिट पाइसक्नु भएपछि आइसिसीले पनि उहाँ खेल्न योग्य हुनुहुन्छ भनेर पत्र दिइसक्यो। क्यानले त निलम्बन तुरुन्तै फोका गरिसकेको थियो। तर अब यो जुन भिसाको इस्यु छ होइन, अमेरिकाले उहाँलाई भिसा नदिइसकेपछि जुन एक खालको चर्चा परिचर्चा एकदमै व्यापक भयो, किनकि कुनै पनि राष्ट्रले विश्वकप जस्तो ठुलो प्रतियोगिताको आयोजना गर्दाखेरि के भनेको हुन्छ भन्दाखेरि आइसिसीले भनेका खेलाडीहरू, आइसिसीले भनेको टोलीलाई चाहिँ उहाँहरूले चाहिँ भिसा दिनै पर्छ भन्ने खालको अन्डरस्ट्यान्डिङ हुन्छ। तर त्योभन्दा पनि ठुलो चाहिँ देशको कानुन हुने भए हुनाले उहाँहरूले चाहिँ त्यही दिन बेलुका जुन दिन भिसा पाउन सकेन सन्दीपले, त्यो दिनको साँझमा पठाउनु भएको विज्ञप्ति अनुसार चाहिँ अब हामी हाम्रो गोपनीयताको विषयमा भन्न मिल्दैन, अनि त्यसले गर्दाखेरि चाहिँ अब सन्दीपले भिसा पाएन भनेपछि अब धेरै प्रयासहरू भए यस बिचमा, आजसम्म पनि पठाउने प्रयास भइरहेका छन्, तर सफल चाहिँ हुन सकेको छैन।
यो बिचमा फेरि हल्ला एकचोटि नदिए, भिसा नदिएपछि नेपालको अमेरिकन एम्बेसीले सन्दिप लामिछानेलाई भिसा नदिएपछि अनि फेरि सामाजिक सञ्जालमा चाहिँ दियो रे भनेर कुरा आयो। त्यसो भए अहिलेसम्म त्यो फेरि प्रोसेस सुरु भएर फेरि भिसा पाएको अवस्था होइन।
भिसा पाएको अवस्था होइन। त्यसपछि नेपाल क्रिकेट सङ्घका सचिव हुनुहुन्छ पारस खड्काजी, आफै गएर परराष्ट्र मन्त्रालयमा गएर भेट्नुभयो। त्यसपछि आएर चाहिँ खेलकुद मन्त्रालय, अब सबै तालुकदार मन्त्रालयहरू सबै ठाउँमा पुगेर जे जति सम्भव छ होइन, आइसिसीको पत्र, नेपाल क्रिकेट सङ्घको पत्र, त्यसपछि आएर उसलाई स्क्वाडमा राख्नुपर्ने कारण, यी सबै विषयहरू राखेर चाहिँ उहाँहरूले फेरि पहल गर्नुभएको छ होइन। तर त्यसका बावजुद अझ के पनि सम्म हल्ला भयो भन्दाखेरि अब ओके अमेरिकामा दुईवटा खेल छ, दुईवटा खेल वेस्ट इन्डिजमा छ भने वेस्ट इन्डिजको खेल चाहिँ अन्य कुनै देशको बाटो भएर लैजाउँ, अमेरिकामा नखेले पनि भन्ने समयका प्रयासहरू भएका छन्। आलोचना आफ्नै ठाउँमा भइरहेको छ होइन, त्यसको चाहिँ पक्ष विपक्षमा सामाजिक सञ्जालमा थुप्रै विषयहरू उठिरहेका छन् होइन। सन्दीप ठुलो नाम हो नेपाली राष्ट्रिय क्रिकेट टोलीको लागि। त्यो हुँदाखेरि यी सबै बावजुद पनि अमेरिका चाहिँ आफ्नो नीतिमा चाहिँ उहाँहरू अटल नै देखियो अहिलेसम्म। नभए चाहिँ यदि भिसा पाउने हो भने यति धेरै लामो प्रोसेस छ, उहाँलाई बोलाएर तुरन्तै दिन सक्ने कुरा हो, 10 मिनटको काम हो होइन। तर उहाँहरूले त्यसपछि रेस्पोन्स गरेको चाहिँ देखिएन।
जस्तो अब कस्तो देखिन्छ भने भिसाको सवालमा चाहिँ मलाई नि अलिअलि थाहा भएको, जस्तो बेलायतमाले चाहिँ एम्बेसी अरू देशमा भएकोले भिसा दिएन भने किन दिएन भनेर बेलायतमा मुद्दा हाल्न पनि पाउँछ। तर अमेरिकनहरूको चाहिँ त्यो व्यवस्था छैन।
हजुर।
जस्तो अब अमेरिकनहरूलाई चाहिँ कुनै कुरा सेन्सिटिभ लाग्यो, अब सिरियस लाग्यो, कोही मान्छे उनीहरूलाई ठिक लागेन भने त्यो अफिसरले चाहिँ नदिने अधिकार, पूर्ण अधिकार राख्छ। भिसा नदिने अधिकार चाहिँ त्यो शुद्ध त्यो अफिसरमा निहित हुन्छ। अब त्यो त अब त्यो ठुलो कुरा हो, त्यो त भित्रै टिम मिटिङ नै भयो होला नि। अब त्यो विषयमा अब हामीले उ गर्ने होइन, के भएको रहेछ भन्न मात्रै तपाईँसँग बुझ्न खोजेको।
हो, पक्कै भने, किनकि सन्दीपको त पुरानो पासपोर्टमै 2 वर्षको भिसा बाँकी नै थियो, 18 महिनाको भिसा बाँकी थियो।
ए हजुर।
र मैले क्यानका अध्यक्षज्यूसँग कुरा गर्दाखेरि उहाँको 18 महिनाको भिसा बाँकी छ, सो चाहिँ सजिलो गइहाल्छ भन्नुभएको थियो। तर त्यो त भिसै क्यान्सल भइसकेको रहेछ, पछि मात्र थाहा भयो होइन।
ए ए ए।
फेरि पछि नयाँ प्रयास गर्दाखेरिको चाहिँ यो चाहिँ उहाँले भिसा रिजेक्ट पायो। पहिला पनि जुन सन्दीपले जुन लेख्नु भएको छ नि कि 19मा पनि मलाई त्यसै गरेको थियो र यसपालि पनि गर्यो भनेर, 19मा चाहिँ अब त्यो भिसा काउन्सिलले एउटा खेलाडी चिनेन, किनकि अब सयौँ मान्छेहरूले इन्टरभ्यू दिएर हुन्छ होइन। यसपालि चाहिँ त्यो भएन कि यसपालि चाहिँ उनीहरूले त्यो पोलिसीमै पऱ्यो जस्तो लाग्छ मलाई।
उनीहरूले अहिले त नचिनेको भन्ने कुरै भएन। त्यो एउटा लको उल्लङ्घनलाई त यिनीहरूले फेरि यो अलि अब क्रिमिनल केसहरूसँग धेरै धेरै सिरियसली लिन्छ यिनीहरूले त्यो कुरा त, चाहे अमेरिकाभित्र भएकै अमेरिकनै नागरिक होस् कि बाहिरको होस्, यिनीहरूले एकदमै सिरियसली लिन्छ।
विषय अलि संवेदनशील छ। हजुर हजुर।
अब यो कुरा चाहिँ अलिकति हल्ला चलेको रहेछ, तपाईँसँग चाहिँ मैले बुझिहालेको तपाईँलाई सबै खेलकुदका सबै कुराहरू अब बरु अरूलाई थाहा नहोला, तपाईँलाई थाहा हुन्छन् भन्ने हिसाबले। अनि यो फेरि अमेरिकाकै यो खेलमा आउँदाखेरि तपाईँ चाहिँ कहिले आउने हो त अमेरिका?
म 29 तारिकमा आउँदैछु। 1 तारिक ओपनिङ म्याच अमेरिका र क्यानाडा बिच हुँदैछ होइन, र त्योभन्दा अगाडि 30 तारिकमा अमेरिका र नेपाल बिच चाहिँ यो अफिसियल वार्मअप म्याच भन्छ होइन। त्यही ग्राउन्ड जुन ग्राउन्डमा चाहिँ अमेरिकाले पहिलो खेल खेल्दैछ, उद्घाटन खेल क्यानाडासँग, त्योभन्दा त्यसको अघिल्लो दिन नेपालसँगै खेल्दैछ कि, अनि त्यो म्याच भ्याउने गरी आउनु लागेको छ म चाहिँ।
त्यो पहिलो म्याचको के कस्तो अपेक्षा छ खेलाडीहरूको, अथवा तपाईँ एउटा खेलकुद पत्रकारिता लामो गर्नुभएको हिसाबले नेपालको चाहिँ कति बलियो छ?
अब नेपाल जुन समूहमा छ एकदमै गाह्रो समूह भनिएको छ, ग्रुप अफ डेथ भनेको छ। समूह डीमा चाहिँ एकदमै बलिया राष्ट्रहरू छन् होइन।
हजुर।
र त्यसको बावजुद पनि नेपालले जुन खालको तयारी गर्यो, यो विश्वकपको लागि निकै नै राम्रो तयारी गरेको छ। झन्डै झन्डै 3 दर्जनभन्दा बढी खेलहरू निरन्तर रूपमा वर्ष दिनदेखि नै नेपाली टोली खेल्दै आएका छन्। त्यो हिसाबमा चाहिँ मोरल्ली, फिजिकल्ली होइन, सबै रूपमा नेपाली टोली चाहिँ यसपालिको विश्वकपको एउटा सरप्राइज टिम चाहिँ हुन सक्ने क्षमता चाहिँ नेपाली खेलाडीहरूमा छ। अब त्यो चाहिँ अब हेर्न बाँकी छ, हेरौँ कस्तो के छ।
छ है, बाँकी छ। तपाईँ त्यो अलिकति क्यामेरा मिलाउनु पऱ्यो जस्तो लाग्यो, त्यो त घाँटीसम्मदेखि मात्रै आयो, क्यामेराले कभर गर्यो।
ए ओके ओके, ल यो 2014को जर्सी हो, हामीले त्यो बेला लगाएर रिपोर्टिङ गरेको।
अलिकति हजुर, फेरि ए त्यो फेरि टाउको यति यति ठिक छ। ए 14मा बङ्गलादेशमा भएको थियो होइन?
हजुर।
म बङ्गलादेशमा अलिकति यो गेमकै कुरा, बङ्गलादेशको अलिकति हिस्ट्री पनि यो भन्नु न। अब यो दुईवटा मुलुकले आइ दुईवटा मुलुकमा एउटा वर्ल्ड कप हुने चाहिँ किन यस्तो होला, क्रिकेटको वर्ल्ड कप यस्तो भएको?
होइन, यस्तो अब आइसिसीको पोलिसी हो होइन, अरू बेलामा पनि सबै जोइन्टली नै गर्नेहरू छन्, त्यसो गर्छन्। किनकि अब अमेरिका अब मेरो विचारमा क्रिकेट देश ठुलो भए पनि क्रिकेटको चाहिँ दृष्टिकोणमा ठुलो राष्ट्र होइन होइन।
ए हजुर।
त्यो हिसाबमा पनि अब नयाँ नयाँ राष्ट्रहरूलाई पनि मौका दिने जाउँ, फेरि अब ठुलो कन्ट्री भए हिसाबले जोइन्टली दिएको हुनुपर्छ मेरो विचारमा होइन।
ए
र यो चाहिँ अहिले पछिल्लो समय ठुलो ठुलो मेगा मेगा इभेन्टहरू चाहिँ एउटै राष्ट्रले गर्न गाह्रो पनि ठान्छन्। अब तपाईँको विश्वकपै हेर्नुहोस् न, फिफाको अमेरिकाले त गर्न सक्छ नि, तर मेक्सिको र क्यानाडालाई पनि दियो नि, भनेपछि त्यो स्प्रेड गर्न खोजेको हो। त्यो चाहिँ अहिले त्यो चलनमा आएको छ।
ए एउटा प्रचलन जस्तो भन्नु पऱ्यो।
हजुर हजुर
अब जस्तो नेपाल चाहिँ यो सहभागी वर्ल्ड कपमा, क्रिकेटको वर्ल्ड कपमा यो 2020कोमा सहभागी हुन थालेको यो त दोस्रो पटक मात्रै हो नि होइन?
हजुर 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 हो।
पहिला चाहिँ 2014मा।
2014मा नेपाल पहिलोपटक विश्वकप, यो T20 विश्वकपमा छनौट भएको थियो र यो त्यो नेपाली क्रिकेटको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि त्यही विश्वकपमा पुग्यो हो नि त। हेर्नुहोस् न, विश्वकपमा नेपाल कुनै पनि खेलको, त्यो हुनाले त्यो एकदमै ठुलो उपलब्धि थियो।
त्यही त।
र त्यसपछि 14 पछि हामीले 16मा 18मा भनौँ लगातार प्रयास गऱ्यौँ, हरेक दुई दुई वर्षमा यो आयोजना हुन्छ होइन। तर त्यो चाहिँ हामीले सकेनौँ, नेपालले निकै प्रयास गरे पनि। र बल्ल बल्ल 10 वर्षपछि 24मा चाहिँ नेपाल छनौट भयो। त्यो छनौट खेल नेपालमा भएको थियो, मुलपानी मैदानमा होइन। त्यहाँ सेमी फाइनलमा चाहिँ नेपालले युएईलाई हराइसकेपछि हामी यो फाइनल पुग्न साथ विश्वकपमा पुग्थ्यो र नेपाल र ओमान फाइनलमा पुग्यो अनि दुईटै टोली चाहिँ विश्वकपलाई छनौट भयो।
भनेपछि यो छनौट खेल चाहिँ कहिले भएको थियो?
मेरो विचारमा धेरै भएको छैन, 6 महिना ठ्याक्कै डेट मैले बिर्सेँ, नोभेम्बर जस्तो लाग्छ मलाई।
6 महिना। ए होइन, अलिकति एक वर्ष नि भएको छैन उसो भए।
छैन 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 छैन।
ए, भनेपछि दोस्रो पहिलोचोटि नेपाल वर्ल्ड कपमा, क्रिकेटको वर्ल्ड कपमा छनौट हुँदाखेरि त तपाईँ रिपोर्टिङ गर्न सँगै जानुभएको थियो। त्यो बेलाको तपाईँको अलिकति अनुभव सुनौ न, कस्तो लाग्यो, कस्तो त्यो बेलाको कप्तान को थियो अनि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो, खेल कस्तो भएको थियो?
त्यो यस्तो यस्तो हुन्छ कि नारायण सर, त्यो पनि गजबको अनुभव हुँदो रहेछ। अब खेलाडी पारस खड्का क्याप्टेन त्यो बेलाको होइन, एकदम चर्चित क्याप्टेन, तर कस्तो खालको हुन्छ भन्दाखेरि वर्ल्ड कप त खेलाडीहरूको लागि पनि वर्ल्ड कप, हामी पत्रकारको लागि पनि त वर्ल्ड कप हो नि होइन।
वर्ल्ड कप हो, एकदम
खेलाडीहरू चाहिँ हामी वर्ल्ड कपको स्क्वाडमा परेको टप चाहिँ 15 खेलाडी भनेर जुन गर्व गर्छ नि, हामी पनि वर्ल्ड कप रिपोर्टिङ गर्न जान लागेको पत्रकार, त्यो खालको भयो क्या हामीले त्यो बेला।
हो।
वाह, ओ वर्ल्ड कप पो हामी रिपोर्टिङ गर्न जाँदैछौँ त होइन। त्यो बेलाको अब वर्ल्डका सबै चाहिँ ठुला इन्डिया पाकिस्तानको म्याच हेऱ्यौँ कि हामी त्यो बेलामा त्यस्तो रहर थियो कि इन्डिया पाकिस्तानको म्याच हेर्नुपर्छ है भनेर हामी त्यो हाम्रो म्याच चाहिँ चिटोगङ भन्ने अर्कै सिटीमा थियो, अनि ढाकामा आएर अनि इन्डिया पाकिस्तानको म्याच पनि हेरेको पार्टमा त्यो पनि छ कि भन्नु खोजेको। हामी पनि विश्वकपमा रिपोर्टिङ गर्न जाने पत्रकार भनेको ठुलो एउटा उत्साह बोकेर गएका थियौँ हामी। मेरो विचारमा 10-12 जनाको टोली थियो होइन, बङ्गलादेश नजिक पनि एकदम छोटो फ्लाइट पनि, अनि अफिसमा रिपोर्टिङ गर्न अफिसले नै मलाई खटाएको थियो। गजबको बेजोड अनुभव थियो त्यो बेला। फेरि यस्तो भयो कि पहिलो सहभागितामा नेपालले त्यो बेलामा 4वटा ग्रुप थियो, नेपाल चाहिँ हङकङसँग, अफगानिस्तानसँग र बङ्गलादेशसँगको चाहिँ पुलमा परेको थियो। बङ्गलादेशसँग आयोजकसँग चाहिँ हामी हार्यौँ, तर हङकङलाई ओपनिङ म्याचमा, त्यसपछि अफगानिस्तानलाई लास्ट म्याचमा हामीले यसरी हरायौँ कि सारा नेपालीहरू त्यो बेलाको उत्सव, त्यो बेलाको उत्साह, त्यो बेला नेपाली क्रिकेटले गरेको प्रगति, नेपालमा क्रिकेटको क्रेज तपाईँले याद गर्नुभयो होला, बसन्तपुरमा पुरा छपक्कै मान्छेहरू बसेर हेरेको, नेपालका सडकहरू खाली थिए, त्यो त हामीले अनुभव गर्न पाएनौँ। तर बङ्गलादेशमा यति धेरै नेपालीहरू आएको थियो कि मलाई लाग्छ भयभरका कता कता कताबाट चाहिँ अब लन्डनबाट पनि आएका थिए, अमेरिकाबाट आएका थिए, बङ्गलादेशमा भएका जति पनि नेपाली छन् त्यो त सबै नै रङ्गशाला पुरा नेपालकै जस्तो स्टेडियमको वातावरण बनाएको थियो। त्यति धेरै मान्छेहरू आएको छ। नेपाली क्रिकेटको क्रेज देखेर आइसिसी छक्क परेका थिए, कमेन्टेटरहरू ढङ्ग परेका थिए, नेपालको प्रशंसा गरेका गरेकै थिए। फेरि यति राम्रो खेल्यो कि अब गजबै भएको थियो, त्यो त अमेजिङ हो क्या त्यस्तो वर्ल्ड कप पहिलो सहभागिता चाहिँ अत्यन्त राम्रो। फेरि पारस खड्काले यति राम्रो चाहिँ उहाँको व्यक्तित्व पनि राम्रो छ होइन, यति राम्रो चाहिँ ओपनिङ उहाँले स्पिच दिनुभयो कि अरू अरू टेस्ट कन्ट्रीका क्याप्टनहरूभन्दा पनि नेपालको क्याप्टनको चर्चा भएको थियो कि त्यो बेला, एकदमै राम्रो भएको थियो।
पहिलोचोटि सहभागी भयो, छनौट भयो र पहिलोचोटि अनि छनौट भएपछि वर्ल्ड कपमा खेलेर कुन पोजिसन हासिल गरेको त 2014मा नेपालले?
हामी यस्तो भयो, एकदमै एक्साइटमेन्ट थियो त्यो बेलामा। अब अहिले त अमेरिकामा 20वटा कन्ट्री खेल्दैछ होइन, त्यो बेला 16वटा कन्ट्री थियो अनि 4-4वटा पुल थियो कि। त्यो गर्दाखेरि हामीले चाहिँ पहिलो राउन्ड क्रस गरेपछि मात्र दोस्रो राउन्डमा चाहिँ ठुलो टेस्ट कन्ट्रीहरूसँग भेट हुने। जस्तो अहिले चाहिँ त्यो सिस्टम छ, जहिले यसपालि त हामीले साउथ अफ्रिकासँग डाइरेक्ट खेलिरहेको छौँ होइन, श्रीलङ्कासँग डाइरेक्ट हामी परिरहेको छौँ।
हजुर।
त्यो बेलामा चाहिँ पहिलो चरण पार गरेपछि मात्र अनि त्यहाँ सुपर 10 भन्ने थियो, त्यो 10भित्र छिर्थ्यौँ कि हामी।
ए
त्यो खालको त्यो अलिकति फरक थियो त्यो बेलाको, उनीहरूले बनाएको नियम फरक थियो। अनि एउटा पुलबाट एउटा कन्ट्रीबाट जान्थ्यो, जस्तै हाम्रोमा 4वटा, त्यसपछि 4वटा चाहिँ अर्को पुल थियो, अनि नेपाल हाम्रो पुलबाट चाहिँ बङ्गलादेश गयो। तर यसरी गयो यसरी गयो कि झन्डै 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 नेपाल क्वालिफाई भइसकेको थियो। त्यो यो अर्को इन्ट्रेस्टिङ पार्ट छ कि नेपालले हङकङलाई हरायो, नेपालले अफगानिस्तानलाई हरायो, 4 पोइन्ट भयो होइन। सेम लाइक हामी चाहिँ हाम्रो चाहिँ एउटा ब्याड लक के भन्दाखेरि बङ्गलादेशसँग हामी अलिक धेरै मार्जिनमा हार्यौँ कि 8 विकेटले हार्यौँ कि हामी।
ए
त्यो म्याच 2 रन 4 रन अथवा चाहिँ 1 विकेटले हारेको भए अझ हामी नेपाली सेकेन्ड राउन्डमा जान्थ्यौँ, त्यस्तो स्थिति थियो। भयो के भन्दाखेरि नेपाल एक म्याच हार्यो बङ्गलादेशसँग, अनि लास्ट म्याचमा बङ्गलादेश पनि हार्यो कि हङकङसँग, भनेपछि नेपालको पनि 4 पोइन्ट, बङ्गलादेशको पनि 4 पोइन्ट, दुईटामा एउटा टिम क्वालिफाई हुने भयो होइन। अनि नेपाल चाहिँ रन रेटमा चाहिँ नेपाल सेकेन्ड भयो कि, सेम समान अङ्क, तर अलिकति रन रेट कम भएर चाहिँ हामी तल पऱ्यौँ अनि बङ्गलादेश सेकेन्ड राउन्डमा गयो। नभए नेपाल पहिलो सहभागितामै झन्डै झन्डै सेकेन्ड राउन्ड पुगिसकेको थियो।
पुगिसकेको थियो।
त्यो खालको रोमान्स भनौँ न त, लास्ट मोमेन्टसम्मको चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ त्यो टुर्नामेन्टमा बनेको थियो।
तर पत्रकारहरू बिच पनि त त्यो एक किसिमको त्यो कन्ट्री कन्ट्रीबाट गएपछि त अब नेपालको पत्रकार नेपाल जितोस् भन्छ, बङ्गलादेशकोले बङ्गलादेश जितोस् भन्थ्यो। त्यो एक किसिमको तपाईँहरूको राम्रो सम्बन्ध बनेको सम्बन्ध पनि त्यो गेमको उसमा चाहिँ अलिकति बिग्रिन लागे, त बिग्रिन त बिग्रिएन नि।
होइन, यस्तो हुन्छ नि तपाईँ, त्यो एकदम त्यो जुन प्रेस बक्स हुन्छ नि होइन, त्यो एकदम डिप्लोमेटिक हुन्छ कि त्यहाँ कसैले कसैको विरोध गर्नु भएन होइन, अनि अब एकले अर्काको प्रशंसा गर्नु, त्यो गजब खालको त्यो माहौल पनि एकदम बेग्लै हुन्छ कि। अब बङ्गलादेश अब नेपाल र बङ्गलादेशको पत्रकारहरू एकदम मिल्ने होइन, अरू अब टेस्ट कन्ट्रीका पत्रकारहरू ठुलो भइहाले, उहाँहरूको बेग्लै खालको उहाँहरूको तयारी हुन्थ्यो। अनि बङ्गाली नेपाली चाहिँ खुब मिल्थ्यौँ कि हामी। अनि उनीहरूले हामीले Nepal first time world cup खेले, उनीहरू त अब टेस्ट कन्ट्री अब सधैँ खेल्न भइहाल्यो होइन, नेपाल पहिलोचोटि खेल्न हामीले साह्रै सहयोग गर्थ्यो कि यो गर ऊ गर यसो गर, आइडिया दिन्थ्यो, न्युजहरूको विषयमा छलफल हुन्थ्यो, एकदम माया गर्थ्यो, खानेकुराहरू लगेर खुवाउँथे होइन। तर त्यो दिनमा जब बङ्गलादेश हार्ने हार्ने जस्तो भयो नि, 12 ओभरभित्र यदि हङकङले दिएको एउटा सर्टेन त्यो नम्बर चाहिँ मलाई अहिले भन्ने आएन, त्यति रन नपुर्याएको भए चाहिँ नेपाल क्वालिफाई हुन्थ्यो, बङ्गलादेश आउट हुन्थ्यो। त्यो यस्तो टेन्सनको माहौल थियो कि प्रेस त्यो बक्स त यस्तो थियो कि बङ्गालीहरू त यति तनावमा थिए कि होइन, उनीहरू त अब ल आफ्नो देशमा आयोजना गरेको, अब त्यो फर्स्ट राउन्डमा यस्तो चाहिँ नेपाल हङकङ जस्ता टिमहरूबाट पनि क्वालिफाई हुन सकेन, उनीहरूको ठुलो इज्जतको विषय भयो नि, उनीहरू पुरै दबाबमा तनावमा। अब हामी चाहिँ मनमा खुसी, अब खुसी मान्नु भएन होइन, हामी चाहिँ मनमा ल ठिक छ ठिक छ हङकङ, अब हङकङ र बङ्गलादेशको बिचको म्याच थियो कि त्यो चाहिँ, हङकङले जित्यो भने चाहिँ हामी क्वालिफाई जित्नु त जित्यो, तर जुन मार्जिनमा जित्नु पर्ने जित्नु सकेन होइन। त्यो बेलामा अब बङ्गालीहरूसँग हाम्रो एक खालको थियो कि उनीहरू साले नेपाल सरी होइन तिमीहरू क्वालिफाई हुने पहिलो राष्ट्र भएर भन्ने खालको उनीहरूको त्यो फेस रिडिङ त्यस्तो थियो, बडी ल्याङ्ग्वेज होइन। हामी चाहिँ मन मनमा चाहिँ ए हङकङ ल let's do है, हामी क्वालिफाई हुनुपर्छ भन्ने खालको थियो कि। तर फेसमा चाहिँ भेट्दाखेरि चाहिँ ल है बेस्ट अफ लक, तिमीले बङ्गलादेशले नै जित्छ भनेर हामी मुखले चाहिँ भन्ने, मनले चाहिँ हङकङको प्रार्थना गर्ने, त्यो खालको त्यो रमाइलो।
जे होस्, अब तपाईँ त्यो बेला बिबिसीमै हुनुहुन्थ्यो, समाचारपत्र बिबिसी दुवैतिर हुनुहुन्थ्यो होला कि बिबिसीमा गइसक्नु भएको थियो।
त्यस्तो थिएँ। म बिबिसीमा गइसकेको थिएँ हजुर।
अनि खेलकुद पत्रकार मञ्चको अध्यक्ष त्यही बेलामा हुनुभएको थियो होला तपाईँ 14मा हो?
कति सालको कुरा, म 3चोटि 9 वर्ष त अध्यक्ष भएँ, तर त्यसबिच त 13मा 6मा
14मा हुनुहुन्थेन? हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई।
14मा थिएँ कि थिएन मलाई यादै भएन, 14 24 भएँ कि भएन, बिर्सेँ, सायद सकिसकेको थिएँ होला, होइन म पुरो भइसकेको थिएँ होला।
ए 14मा त पुरो भइसक्नु भएको थियो होला। अब गर्दाखेरि अब यो गेमको भनौँ न, त्यो अलिकति उ गर्दाखेरि नेपाल वर्ल्ड कपमा क्रिकेटमा वर्ल्ड कपमा छनौट भएपछि चाहिँ अनि नेपालमा जुन क्रिकेट मैदानहरू बनाउने, क्रिकेटमा लगानी गर्ने क्रम चाहिँ सरकारले बढायो कि बढाएन त?
बढायो नि, एकदमै मजाले प्रार्थना दियो नि त्यो। अब त्यो जुन रूपमा त्यो चाहिँ देखिनु पर्ने हो होइन, त्यो त अझ बाँकी नै छ। तर त्यसपछिको बजेट भाषण सुन्नुहुन्छ भने खेलकुदको बारेमा बोलिएका विषयहरूमा 90% चाहिँ क्रिकेट मात्रै थियो। क्रिकेटको रङ्गशाला बनाइने, क्रिकेट खेलाडीलाई प्राथमिकता राख्ने, मूलपानीको रङ्गशाला बनाउने होइन, अनि त्यो तपाईँको जिल्ला जिल्लामा पनि क्रिकेटको लागि बजेट दिने, अनि खेलाडीहरूलाई पुरस्कार दिने, त्यो थुप्रो पुरस्कार पायो नि त्यो बेलामा होइन, जित्नेहरू त्यो वर्ल्ड कप खेल्नेहरूले भनेपछि प्राथमिकतामा पर्यो। अब त्यो प्राथमिक कति पर्सेन्टेज पर्यो, पुग्यो कि पुगेन भन्ने चाहिँ आफ्नो खाल ठाउँमा त्यो प्रश्न गर्ने ठाउँहरू छन्। तर अरू खेलसँग तुलना गर्ने हो भने चाहिँ क्रिकेटले त्यो असाध्यै पाएको मान्नुपर्छ।
असाध्यै पायो। पूर्वाधारको हिसाबले चाहिँ अरू दक्षिण एसियाका अरू
पूर्वाधार त अब हेर्नुहोस् न, अब वर्ल्ड अहिलेसम्म चाहिँ मूलपानी बनाएको छैन, मूलपानी रङ्गशाला बन्न अझ 20 वर्ष लाग्छ जुन हिसाबले बजेट दिएको छ होइन, अत्यन्त कम हो त्यो। त्यसरी एउटा दृष्टिकोण के हो भन्दाखेरि क्रिकेट त अब तपाईँको 14मा क्रिकेट वर्ल्डकप खेलेको कन्ट्रीले 24औँमा एउटा रङ्गशाला बनाउनु पर्दैन नेपालमा भन्ने खालको प्रश्नहरू छन् होइन। त्यसपछि त रङ्गशाला बन्नु पर्यो, इन्टरनेसनल टुर्नामेन्ट भएको भए हुनु पर्यो होइन, खेलाडीहरूले चाहिँ लाखौँ लाख कमाउनु सक्नु पर्यो, अनि पो टेस्ट कन्ट्री बन्छ त भन्ने एउटा साइड हो। र अर्को चाहिँ अरू अब कराटे टेक्वान्डो अरू भलिबललाई सोध्यो भने त हामीलाई केही पनि छैन, जे जे दियो सब क्रिकेटलाई मात्रै दियो, केही पनि छैन, हामीले समान रूपमा अरू खेललाई हेर्नु पर्दैन भन्ने पाटोमा हेर्ने भने चाहिँ अरू खेलसँग तुलना गर्ने हो भने चाहिँ क्रिकेटले धेरै पाएको छ। तर समग्रमा विश्व क्रिकेटको प्रतिस्पर्धामा नेपालले उभ्याउने हो भने जुन खालको चाहिँ सुविधाहरू प्राप्त छ र जुन गतिमा चाहिँ कामहरू भइरहेछ त्यो अहिले पनि अत्यन्त न्यून हो।
भनेपछि अब होइन, वर्ल्ड कपमा अब प्रवेश गरिसकेको एउटा देशले त त्यो क्षेत्रलाई त अलिक बढी प्रायोरिटी दिनु त स्वाभाविकै हो। तर हामी दक्षिण एसियामा चाहिँ पूर्वाधारको हिसाबले चाहिँ कुन तहमा हो त?
दक्षिण एसियामा त हामी सबभन्दा कमजोरै छौँ नि। अब दक्षिण एसिया भनेको त क्रिकेटको पावर हाउस हो नि सर। इन्डिया त्यही हो, पाकिस्तान त्यही हो, श्रीलङ्का, बङ्गलादेश, अब पछिल्लो समय उदाएको अफगानिस्तान कहाँ पुगिसक्यो भनेपछि त त्यहाँ तुलना त गर्नै मिल्दैन, सबै वर्ल्ड क्लास हो।
ए भनेपछि नेपाल हामी मात्रै कमजोर, नेपाल मात्रै कमजोर हो।
हामी अत्यन्त कमजोर नि। हामी चाहिँ खेलकुद चाहिँ एसोसिएट कन्ट्रीमा चाहिँ एकदमै राम्रो हो होइन। इन्डिया पाकिस्तान त टेस्ट कन्ट्री भयो, एसोसिएट कन्ट्रीहरूसँग जति पूर्वाधार छ त्यसको दाँजोमा चाहिँ हामी अत्यन्तै कमजोर हौँ। तर हामी कुन ठाउँमा पऱ्यो भन्दाखेरि साउथ एसिया भनेको त वर्ल्ड क्रिकेटकै पावर हाउस भएको हुनाले हामी अत्यन्त तल छौँ पूर्वाधारको दृष्टिकोणमा चाहिँ।
अनि खेलाडीहरू चाहिँ जुन अब भनौँ त्यो खेलमा लागेर उनीहरूको चाहिँ भनौँ आर्थिक रूपमा अभाव हुने अवस्था खेलाडीहरूलाई अझै छ कि छैन? नेपालको खेलाडी, क्रिकेट खेलाडीलाई?
यस्तो छ, अब यहाँ पनि तुलना गरौँ है त, अब अरू खेलसँग तुलना गर्ने हो भने क्रिकेटले धेरै पाएको छ है।
हो।
तपाईँको अब पारस खड्का क्यानको सचिव भएर आएपछिको जुन उहाँको एनाउन्समेन्ट थियो 1 लाख रुपियाँ होइन ग्रेड वानलाई, ठुलो एमाउन्ट हो नि, 1 लाख रुपियाँ ग्रेड वान खेलाडीले पाएको छ। बिसी गरेर पनि फेरि इमर्जिङलाई पनि उहाँले चाहिँ त्यो क्याटेगोरीमा ल्याउनु भएको छ। तर त्यो समग्र भोल्युममा हेर्ने हो भने नेपालमा कतिजनाले, 50 जनाले, 50 जना क्रिकेट खेलाडीले चाहिँ पायो होला, ओके। तर त्यो म्यासिभली जुन क्रिकेट डेभलपमेन्टमा चाहिँ त्यो अब सकारात्मक कुरा त हो नै होइन। भलिबल खेलाडीहरूले 5,000 रुपियाँ पाउँछन्, त्यो पनि विदेशमा भएका नेपालीहरूले पठाएर दिइरहेछन् अब होइन।
भने त्यो 1 लाख रुपियाँ के महिनाको हो त्यो?
अरू त मासिक 1 लाख वर्गीकरण परेका खेलाडीहरू एक क्याटेगोरीको लागि उहाँहरूले 1 लाख दिनुभएको छ।
मासिक? हजुर।
क्रमशः त्यो अनुसार महिलालाई पनि त्यस्तै छ, पुरुषलाई क्याटेगोरीलाई उहाँले छुटाउनु भएको छ क्यानले। त्यो राम्रो कुरा हो, अत्यन्त राम्रो हो। जबकि त्यो फुटबलले 18,000 पाउँछ भनौँ न फुटबल खेलाडीहरूले मासिक होइन।
मासिक।
कम्पेयर गर्ने हो भने क्रिकेटले धेरै पाएको छ त्यो हिसाबमा चाहिँ अहिले आएर चाहिँ
भनेपछि क्रिकेटका खेलाडीहरू चाहिँ अरू काम नगरिकन खेल मात्रै भनेर बाँच्न सक्छन् उसो भए तपाईँले?
सक्छन्।
सक्छन्?
अब सेलिब्रिटी हो होइन, अब एडहरू खेल्न पाउँछन् होइन छ। अब क्रिकेट खेलाडीले चाहिँ अब अलिकति नेपालमा अरू खेलाडीको तुलनामा नभए त के छ र, तेक्वान्डो कराटेहरू साउथ एसियन च्याम्पियनहरू कहाँ छ त? एरिका गुरुङ भन्ने एउटा खेलाडी तपाईँले नाम सुन्नुभयो होला, अहिले अस्ति एसियन गेममा चाहिँ सिल्भर मेडल जित्यो होइन। उसको के त भने चाहिँ के पनि छैन
केही पनि छैन है।
होइन।
त्यही त
तर त्यो हिसाबमा क्रिकेट खेलाडीले त बढीकरण महिनाको लाख रुपियाँ खानु त भएको छ नि।
कति त्यो चाहिँ कति 50 जनाको सङ्ख्या छ कि कतिको सङ्ख्या हुन्छ त्यस्तो महिनाको?
वर्गीकरण 22 पक्नु है त, म एक्ज्याक्टली म नम्बरमा अलिक कमजोर छु। एबिसी भनेर चाहिँ 5, 8, 12 कति गरेका छन्, अनि इमर्जिङ टिम भनेर अर्को पनि थपेको छ कि, अन्त अहिले त टिम ए पनि बनाएको छ नि, त्यो हिसाबमा अराउन्ड 50 पुग्छ होला।
एराउन्ड 50। भनेपछि अहिले अब जिल्ला त्यसो भए त क्रिकेटको क्रेज त जिल्ला जिल्लामा पनि नेपालमा बढेकै होला।
गजब गजब, अमेजिङ छ, गजबै छ, क्रिकेटमय छ देश अहिले।
अब कुराकानीको अन्तिममा फेरि यही वर्ल्ड कप 2020 क्रिकेटको वर्ल्ड कप, यो नवौं वर्ल्ड कप होइन त अब यो हुन लागेको अमेरिकामा।
हो हजुर हजुर हजुर।
अब यो यसकै बारेमा तपाईँले थप अब तपाईँ एउटा खेलकुद पत्रकार भनौँ, अब सिनियर जर्नलिस्ट, तर खेलकुदमा तपाईँको विशेष दखल भएको हिसाबले भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ नवौं क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको नवौं वर्ल्ड कप क्रिकेट वर्ल्ड कपको बारेमा चाहिँ अरू थप के भन्नुहुन्छ?
अब हेर्नुहोस्, नेपाल दोस्रो पटक विश्वकपको यो ठुलो एउटा चाहिँ मेगा इभेन्टमा फेरि छनौट भएको छ होइन।
हजुर,
र यो टुर्नामेन्ट चाहिँ यति महत्त्वपूर्ण छ नेपाली क्रिकेटको लागि, नेपाली खेलाडीहरूले गर्ने प्रदर्शन यति धेरै महत्त्वपूर्ण छ कि यसमा नेपाली क्रिकेटको भविष्यसँग गाँसिएको हुन्छ होइन। नेपाली क्रिकेटमा अब क्रिकेटको क्रेज कसरी ल्याउने भन्ने सँग गाँसिएको हुन्छ। अनि फेरि वर्ल्ड क्रिकेटमा नेपाल कहाँ छ त? हामीले जहिले पनि नक गरेर हुन्छ कि हामी इन्टरनेसनल लेभलमा चाहिँ we are the best भनेर हामी इमर्जिङ कन्ट्री भनेर नेपालले त्यो छवि पनि बनाएको छ होइन। र यो वर्ल्ड कप त एकदमै टप छ, ग्रुप डेटमा छ, ग्रुप अफ डेटमा छ होइन। राम्रो राम्रो अपोनेन्टहरू छन्, सारा विश्वले चाहिँ नेपालको प्रदर्शन पनि वाच गर्ने नै भयो भनेपछि यहाँनिर नेपालले एकदम प्रभावशाली खेल प्रदर्शन गर्न सक्यो, खेलाडीहरूले आफ्नो व्यक्तिगत क्षमता वर्ल्ड क्लासमा देखाउन सक्यो भने व्यक्तिगत खेलाडीको लागि पनि आइपिएल जस्ता खेलहरूको लागि ढोका खुल्छन् होइन। विश्वभरि त्यो थुप्रै फ्रेन्चाइजीहरू छ नि, त्यसमा नेपालीहरू छाउन सक्छन् खेलाडीको लागि, त्यो टिमको लागि पनि यसले चाहिँ भोलि तपाईँले अघि हामीले कुरा गरेको पूर्वाधारको विषय आउनसक्छ, उनीहरूको चाहिँ आर्थिक उपार्जनको विषय आउनसक्छ होइन। र भोलि नेपालमा अरू अरू क्रिकेटरहरूको एउटा वातावरण बनाउनको लागि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण छ र मलाई विश्वास छ नेपाली खेलाडीहरूले चाहिँ राम्रै खेल्छ यसपालि।
राम्रो खेल्छ भन्ने र म कामना गरौँ। र अन्त्यमा अब यो कुराकानीको भिडियोको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म नेपाली टिमलाई बेस्ट अफ लक नै भन्न चाहन्छु, किनकि यो मैले भर्खर पनि भने होइन, बेस्ट अफ लक नेपाल, राम्रो खेल्नुहोस् होइन। त्यो भनेपछि हामीले पनि राम्रो रिपोर्टिङ गर्न पाउँछौँ।
पाउँछौँ। त्यही त, हाम्रो त सबजना खेलकुद पत्रकार सबभन्दा बढी खुसी हुन्छ र त्यसपछि सबै नेपाली खुसी हुने कुरा हो नि नेपालले जिते।
सारा सारा नेपाली खुसी हुन्छ, सारा सारा।
अब अहिले हामी कुराकानी गरिरहेका छौँ सिनियर जर्नलिस्ट र खेलकुद पत्रकारितामा विशेष दखल राख्नुहुने निरञ्जन राजवंशीसँग। उहाँ खेलकुद पत्रकार मञ्चको पूर्व अध्यक्ष, बीबीसी नेपाली सेवाको जर्नलिस्ट र एसियाली खेलकुद पत्रकार महासङ्घको कोषाध्यक्ष हुनुहुन्छ। अहिले हामीले यो अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको नवौँ क्रिकेट वर्ल्ड कप 2020 को बारेमा कुराकानी गऱ्यौँ। अलिकति सन्दिप लामिछाने सहभागी हुने नहुने, भिसा लागेको नलागेको विषयमा पनि उहाँले जानकारी दिनुभयो। यो कुराकानीका लागि म निरञ्जन राजवंशी सरलाई धन्यवाद दिन चाहन्छु। सर धन्यवाद।
नमस्कार सर, नमस्कार। मेरो लागि पनि अवसर हो तपाईँसँग भेट्न पाएँ पुरानो मित्र।
धन्यवाद। त्यही त, हस्, धन्यवाद।
Okay, bye.
By.